हेलो साथीहरू, नमस्ते। आज चाहिँ म फेरि छुट्टी भएर यहाँ हेर्नुहोस् त, घरबाट अलिकति बाहिर निस्केको। कति राम्रो मौसम, कति राम्रो वातावरण, यो फुलहरू हेर्नु त, हेरिरहँ मन लाग्ने होइन। आज म विशेष गरेर एउटा सानो कुरा भन्न गइरहेको छु। हाम्रो जापानमा चाहिँ अहिले जति पनि नेपालीहरू स्टुडेन्ट वर्किङमा आइरहनु भएछ, उहाँहरूबाट चाहिँ स्टुडेन्टबाट चाहिँ सुन्ने एउटै मात्रै शब्द सुनिन्छ कि ह्यान्ड क्यास चाहियो, ह्यान्ड क्यास चाहियो, ह्यान्ड क्यास खोजिदिनु न भन्ने कुराहरू आइरहेको हुन्छ होइन। तर म चाहिँ के भन्छु भने स्टुडेन्टलाई ह्यान्ड क्यास चाहियो चाहियो, अब यहाँ हामी चाहिँ के भने हामीलाई चाहिँ काम धेरै भएर बिदा चाहियो चाहियो, बल्ल बल्ल हप्तामा एक दिन दुई दिन बिदा आउँछ होइन। हामी चाहिँ के गर्छौँ भने बल्ल बल्ल बिदा आएको बेलामा यसरी घुम्न पाउँदाखेरि अत्यन्तै खुसी लाग्छ, रमाइलो लाग्छ। तर हाम्रो स्टुडेन्ट भाइ बहिनीहरूलाई बिचरा हेर्नुहोस् त, यो सत्य कुरा पनि हो होइन, के भने कति गाह्रो छ उहाँहरूलाई, काम पाइएन, काम पाउन गाह्रो, काम पाइए पनि एउटा मात्रै पाइयो। अनि उहाँहरूको चाहिँ अब समस्या, पैसाको समस्या, धेरै समस्याहरू हुन्छन् होइन। यो कुराहरूलाई लिएर एकदमै मलाई पनि गाह्रो हुन्छ क्या यो कुराहरू सुनिरहँदाखेरि। जापानमा त हामी पैसा कमाउन पनि आइरहेको हुन्छौँ नि त, विशेष गरेर पैसाको लागि भनेर स्टुडेन्टमै भए पनि वर्किङमै भए पनि आउने मेन उद्देश्य चाहिँ पैसा हो। त्यही पैसा कमाउन नपाउँदाखेरि चाहिँ अलिकति होइन नरमाइलो हुन्छ। जापानमा सबै कुरा महँगाइले गरेर अलिकति गाह्रो पनि अवस्था छ होइन। स्कुलको फीदेखि लिएर तपाईँको घरमा आएको ऋणदेखि लिएर सबै कुराहरू तिर्न पर्दाखेरि र आफूसँग काम नपाइँदाखेरि, भनेको जस्तो सबै कुरा नहुँदाखेरि सबैलाई गाह्रो हुन्छ होइन। हामी सबैले अबदेखि जापान आउँदाखेरि पनि हामीले के गर्नु पर्यो त, यो समस्याको समाधानको लागि हामीले कसरी सोच्ने भने तपाईँहरू अब जापानै आउनको लागि चाहिँ तपाईँहरू लाखौँ रुपियाँ तिरेर जापान स्टुडेन्ट भिजामा आउन पर्ने वातावरण चाहिँ छैन। अब चाहिँ हामी SSW भिजा अन्तर्गत वर्किङमा आएर पनि हामीले मनग्गे पैसा कमाउन सक्छौँ। यसरी काम धेरै भयो भनेर छुट्टीमा यसरी हामी रमाइलो पनि गर्न सक्छौँ होइन। त्यो भन्दै हाम्रो स्टुडेन्ट भाइ बहिनीहरूलाई चाहिँ अझ बढी चाहिँ जापानिज भाषालाई फोकस गर्नुहोला, जापानिज भाषा बनाउनु होला होइन। अनि चाहिँ हामीमा स्किल डेभलप गर्नुपर्छ। अनि हामीले खोजेको काम, गर्न चाहेको काम हामी गर्न सक्छौँ। हामीलाई पैसाको आवश्यकता हामी पुरा गर्न सक्छौँ भन्दै आजको भिडियो अन्त गर्न चाहन्छु। हवस् त, नमस्ते।